हजारवटा काम गर्नुहोस्, त्यो कामको मूल्याङ्कन हुँदैन। तर बाई मिस्टेकली एउटै मात्र काम बिगार्नुहोस्, त्यही बिग्रेको कामको पछाडि मान्छे लागेको हुन्छ क्या। त्यसलाई अब गुण भन्छ अरे, त्यसलाई श्रापित भन्छ अरे क्या। 900वटा काम त राम्रो गरेको छ नि होइन, एउटा काम त मिस्टेक भयो होला नि त यार, एउटा काम त हामीबाट पनि मिस्टेक हुन्छ यार। तपाईँलाई म्यानेजरले 5वटा काम दियो भने यार 5वटा काम चाहिँ 2 घन्टामा सक भन्यो भने त हतार हतार गर्दाखेरि यार दुईवटा काम त त्यत्तिकै बिग्रिरहेको हुन्छ। एउटा त आत्तिएर बिग्रेको हुन्छ, अर्को छिटो गर्ने हुँदा बिग्रेको हुन्छ। गर्नु त राम्रै खोजेको नि। सो चाहे मैले यहाँबाट राम्रो गर्नु खोजौँ, चाहे हाम्रो सुजेश दाले अमेरिकाबाट राम्रो गर्नु खोज्नुहुन्छ, बिचरा परिवार छोडेर जानुभएको छ, परिवार यार घरमा छ यार, कति नानी छ यार, बिचरा छोड्दै माया गर यार। चाहे सुरेश सरले उहाँ आफ्नो तर्फबाट गर्नुहुन्छ, हामी अफोर्ड गर्ने हो के को लागि? मात्र सुरेश सरको करियर, अलरेस फ्यामिलीको लागि तथा डाक्टर साइबाको लागि। यहाँ कसैले स्वार्थ लुट्न आएको छैन, स्वार्थ कसैले लुट्न पाउँदैन पनि। स्वार्थले जो आउँछ त्यो आफै नाङ्गेर जाने हो, कोही स्वार्थले आएको छैन, मलाई विश्वास गर्नुहोस्। पहिलो कुरा त म एकदम पोजिटिभ मान्छे हो, म कसैलाई शङ्का पनि गर्न आउँदैन हत्तपत्त होइन, म कसैलाई नराम्रो पनि भन्दैन, कसैको बारेमा ग्रुपमा लगेर गाली गलोज गर्ने काम पनि गर्दैन। जे छु म यस्तै छु, म पनि यहाँ पनि यस्तै बोल्छु। ग्रुपमा बोलिहालेर कोही बेला तपाईँहरूसँग बोल्यो भने पनि मेरो बोली यस्तै तपाईँलाई थाहा छँदैछ बोलेको मान्छेलाई होइन। म यस्तै हो, म सफा बोल्ने, अलिकति मेरो बोली रुड छ, यो म पत्याउँछु, घमण्ड होइन है। अलिक घमण्डी छ भन्छन् मान्छेहरूले मलाई होइन, म घमण्ड होइन, मेरो बोली चाहिँ अलिकति रुड भएको चाहिँ हो। एक त मेरो भोइस पनि के अरे बोरामा पिसाब गरेको जस्तो छ, भ्यार्र परेको होइन, राम्रो छैन, के चाहिँ गर्ने त अब। सबैको भोइस कति राम्रा राम्रा छ, मेरो भोइस चाहिँ अब पिँडालुको पत्तामा मुते जस्तो भोइस छ, के चाहिँ गर्ने त मैले। त्यही भएर मैले भनेको सबैको भोइसले पनि गर्दो रहेछ क्या। अब मेरो भोइस बोल्दै जाँदाखेरि अब किन रिसाएको त भन्छ, अरे बाबु म रिसाएको त छैन, मेरो भोइसै यस्तो छ। तपाईँलाई थाहा छ नि होइन, राति पिसाब फेर्नु जाँदाखेरि प्लास्टिक पराउने तर्र गरेर बज्छ नि, थाहा छ नि होइन तपाईँहरूलाई, त्यस्तै बज्छ मेरो भोइस। म के गर्ने त अब, म गर्ने के? त्यही भएर मेरो भोइस मात्र यस्तो हो है, otherwise I am not like that person guys. म सधैँभरि तपाईँहरूको साथमा सधैँभरि रमाएर बस्ने मान्छे हो। म एकदम राम्रो डान्सर चाहिँ हो होइन। अब डान्सर हो भिडियो किन हाल्दिनस् त भन्नुहुन्छ होला। म 4 साल सिकेको क्लासिकल डान्सर हो होइन, धरानमा गरिमा डान्स सेन्टरमा डान्सर चाहिँ म हो। पहिले म नाचेकै भिडियो हाल्थेँ, पछाडि हेर्दै गएको त्यो भिडियो त है म नाचेको अर्को गीतमा होइन, म नाचेको अर्को गीतमा, पछाडि म हेर्छु मेरो त्यो पछाडिको ब्याकग्राउन्ड म्युजिकलाई हटाएर त अर्कै हालिदिइरहेछ है, त्यो फोनको आवाजहरू, फोन मुभीको आवाजहरू हालिदिइरहेको छ यार। अनि यस्तो त हुँदैन। अनि हतार हतार प्राइभेट गरेर है म त कहाँ नि झन्डै बेहोस भएको नि त्यो बेला यार, पहिलोचोटि होइन, कहिले पनि थाहा नपाएको क्या यसरी फोटो उठ्छ भनेर। म त राम्रो मान्छे होइन, राम्ररी आएँ साथीभाइसँग फेसबुक सेसबुक डिलिट गरिदिएर टिकटकतिर आएँ सुरेश सरको पछि पछि। जब नाचेको भिडियोहरू आफ्नो पिक्चरहरू हाल्छु है, भोलिपल्ट हेर्छु त पुरा अर्कै आवाजमा मेरो फोटो कुदिरहेको छ यार फोरी पेजमा। यस्तो ज्वरो आयो पहिलोचोटि त होइन, म के गर्ने यार, घरबाट थाहा पाउँछ भनेर क्या सुरुमा त अब डर भयो नि त है। यस्तो ज्वरो आयो, टाउको फुट्ला जस्तो भयो है, म के गर्ने, बेहोस क्या म, कसैले के गरेको छैन होइन, काम पनि गाह्रो छैन क्या, म त्यत्तिकै बेहोस भइदिइरहेको क्या। अनि पछाडि हेर्छु है, अनि यस्तो खुट्टाको क्या अब बेहोस भएपछि त अब धेरै थकान हुन्छ नि त होइन, त्यो धेरै प्रेसर भएपछि त यस्तो खुट्टाको बुढी औँला चलाउँछु हल्लिन्छ त, म त जिउँदै रहेछु भनेर जुरुक्क उठ्यो अरे है। फेरि हेरेको, फेरि अर्कोतिर अर्कोले कुदाइरहेको छ फोटोहरू क्या। अनि त्यहाँदेखि मैले सबै प्राइभेट गरेर कहिले पनि लगाइनँ होइन। यस्तो भयो मेरो चाहिँ कहानी प्राइभेट। त्यो एउटा डिपी छ मेरो, यो छ एउटा मैले लगाएको छु, अरू कहिले कहिले लगाउँछु, त्यही जिम गरेकोहरू अरू लगाउँदिनँ पनि। म माथि चाहिँ यस्तो घटना गरेर पहिलोचोटि मेरो फोटो उड्दाको कहानी सुनाएको है। म चाहिँ पुरा बेहोस भएर प्याक्क ढल्दै गएँ मरे जस्तै क्या। अनि यस्तो खुट्टा चलाएर खुट्टाको चलाउँदाखेरि बुढी औँला चाहिँ हल्लियो अरे क्या, म त जिउँदै रहेछु भनेर उठेर फेरि होइन कामहरू गर्न थालियो। यो थियो मेरो पहिलोचोटिको एक्सपिरियन्स फोटो उड्दाको। अरू बेला त त्यस पछाडि त मलाई खासै उयो भएन पनि। अनि।
अब माया बस्यो सङ्घ आज 2,23,000 भयो भने भोलि बिहानसम्ममा हामीले 3 लाख पुऱ्याउन सकिन्छ गाइज। मेरो त अलिक यस्तो खालको सपना छ क्या, तपाईँहरूको र मेरो सपना धेरै फरक छ क्या। म ब्राह्मण नै मेरो भनेर हिँड्छु, तपाईँहरू सानो दुई चारजनाको ग्रुपलाई हाम्रो ठुलो ग्रुप भन्नुहुन्छ, यही फरक छ कि। म सारा संसारै मेरो भन्छु क्या, नेपाल मात्र मेरो भन्दिनँ क्या। होला मेरो हुँदैन, त्यो त हुँदै हुँदैन नि, त्यो त म थोरै न म पृथ्वीनारायण शाह हो र होइन, थोरै न म एलेक्जेन्ड्रा हो र, म त होइन नि त, नर्मल मान्छे हो। तर मेरो त्यो थिङ्किङ छ क्या एउटा, मेरो यो सारा संसारै मेरो भन्ने एउटा छ क्या, जो सारा संसार मेरो भनेर झगडा गर्दै हिँड्ने होइन, त्यो समेट्ने चाहिँ क्या। त्यहाँ कालु होला होइन, काली होला, बुच्चे होला, परबिन होला होइन, उता के अरे सङ्गीताको बुढा होला होइन, उता बिमलीको पोइ होला होइन, उता के अरे खरबुजे होला, उता धुर्बे होला, उता सिगाने होला, यी सबै मेरा हुन् भन्ने म सोध्छु के। मेरो चाहिँ सोचाइ यस्तो छ। अब केही मान्छेहरूको सोचाइ चाहिँ कस्तो हुन्छ भने, केही मान्छेहरूको सोचाइ चाहिँ कस्तो हुन्छ भने, केही मान्छेहरूको सोचाइ चाहिँ कस्तो हुन्छ भने, केही मान्छेहरूको सोचाइ चाहिँ कस्तो हुन्छ भने सोच्छन् क्या, मेरो त्यति सानो कन्सेप्ट एउटा त्यो माइन्ड छैन क्या, त्यो एउटा हुन्छ नि एउटा सानो माइन्डको होइन, म त्यस्तो छैन। म त यो अल्द्रेसको प्रत्येक छ नि, जति मलाई कराउँछन्, जतिले मलाई भित्रभित्र गाली दिन्छ, मलाई थाहा छ कसले दिन्छ भनेर, मलाई स्पष्ट थाहा छ कसले मेरा बारेमा के के प्लान गर्छन् होइन, कसले के के भनेको छन्, त्यो सबै थाहा छ मलाई। तर म कहिले पनि झगडा गर्दिनँ। किन? अरे यार भाइ, त्यो सबै मेरो मान्छे हो यार, तपाईँहरू पनि मेरो मान्छे हो, उहाँ पनि मेरो मान्छे हो, यता पनि मेरो मान्छे, सबै मेरो मान्छे हो। यो कुरा सत्य हो। मलाई केही कथम म डिमोटिभेट भएँ तथा म एकदमै लो फिल भएँ तथा मैले केही अलिकति कदम चाल्नलाई गाह्रो भयो भने सुजेश दाईसँग सल्लाह लिन्छु। यो म खुलेर बोल्छु, म यो खुलेर बोल्छु र बोलेको पनि छु। म एकदमै डिमोटिभेट भएर, म एकदमै लो फिल भएर डाउन भइसक्यो भने के अरे वर्ल्ड किपर तिमी त मेरो को थाहा छ नि, केही भयो भने म सुजेश दाईसँग चाहिँ सल्लाह लिन्छु। यो चाहिँ 100% हो। दाई म यस्तो यस्तो भयो के गर्नु होला भनेर यति चाहिँ सल्लाह लिन गलत होइन, र उहाँले पनि सल्लाह दिनुहुन्छ मलाई, भाइ सब ठिक हुन्छ, समय परिस्थिति अनुसार सबै बिस्तारो, एभ्रिथिङ ओके छ। So I love him always यार, I lots of respect him यार गाइज। त्यही भएर मैले भनेको नि, तपाईँको साथमा म छु भने नि, मेरो साथमा दाइहरू हुनुहुन्छ भने नि तपाईँहरू अटोमेटिकली पोजिटिभ वेमा जानुहुन्छ क्या। तर तपाईँहरूको साथमा चोर फट्टा डाका गुन्डा गजडीहरू छन् भने हामी पनि त्यही लाइनमा जान्छौँ के। त्यही भएर सधैँभरि try to be stay with positive person and logically, जो एउटा लजिकली भन्ने कुराहरू पनि हुन्छ कि, लजिकली शब्दहरू पनि हुन्छ। कुन शब्द प्रहार गर्दाखेरि कुन मैले के गरेको छु, एकछिनको लागि मैले एउटा प्रश्न उठाउँला अरे, एक्जाम्पल एकजनालाई उठाउँला अरे, तैँले के गरेको छस्? अरे प्रश्न उठाउने मान्छेले चाहिँ के गरेको छ क्या अहिलेसम्ममा? फर्स्ट अफ अल सधैँभरि जसले भन्छ तिमीले के गरेको छौ, पहिले त्यो मान्छेलाई गएर हेर्नु, उसले चाहिँ गरेको के छ। प्रश्न उठाउन सजिलो छ, म पनि सोधिदिन्छु तिमीले अहिलेसम्म के गरेको छौ। त्यही मान्छेलाई तपाईँले सोध्नु ठिक छ, उसले के गर्यो गरेन त्यो हामीलाई थाहा छ, तर तिमीले चाहिँ के गरेको छौ। जस्तै कोही कोही बेला हुन्छ नि त होइन, त्यो बेला चाहिँ त्यसरी सोध्ने हो कि, यो होइन कि होमा हो मिलाउने। अब कतिवटा मैले कुरा गरेको हुन्छु, यसमा पनि सबै कुरामा होममा हो, एभरग्रिन भनेको नम्बर 1 हो, एभरग्रिनले जे भने पनि सही हो, एभरग्रिनले पूर्वबाट घाम झुल्किन्छ भन्दा नि सही हो, होइन पूर्वबाट झुल्किँदैन, के अरे भुइँलाई के भन्छ पतालबाट घाम निक्लिन्छ भन्दा पनि सही हो, त्यो चाहिँ होइन। फेरि हरेक कुराको एउटा लिमिटेसन हुन्छ, नापजोक तौल हुन्छ, कुन शब्द प्रहार भन्दाखेरि त्यो शब्दको ओजन हुन्छ क्या, एउटा हरेक कुराको एउटा ओजन हुन्छ, हरेक कुराको एउटा तौल हुन्छ, मोल हुन्छ, नापजोक हुन्छ। हो त्यही भएर भनेको सबैले भनेका कुरा सबै सही पनि हुँदैनन्, सबैले भनेका कुरा सबै गलत पनि हुँदैनन्। सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ डेफिनेटली, हाम्रो उमेर अनुसार पनि र जब एकपल्ट कसैलाई दाई तथा भाइ भनेपछि उसको विपरीतमा कहिले पनि अपशब्द प्रयोग गर्न हुँदैन। यो फर्स्ट अफ अल यो एउटा यो थ्योरी एउटा यो जुन हुन्छ यो चाहिँ माइन्डसेट गर्नुपर्छ। जस्तै यहाँनिर रैना छ, अहिले फाइल क्लोज नाम राखेको छ, ऊ मेरो बहिनी हो है, ऊ मेरो बहिनी हो। उसलाई मेरो बुवा र आमाले जन्माएको बहिनी छोरी होइन, तर ऊ मेरो बहिनी हो, किनकि मैले एउटा धर्म बहिनी मानेको मान्छे हो। भोलि उसलाई तलमाथि के भयो भने म उसको ठाउँमा खडा हुनुपर्छ, किनकि यो मैले दिएको वचन हो। यो जिब्रो छ नि मेरो, यो जिब्रोबाट निक्लेको छ नि एउटा बहिनी, तिमी मेरो धर्म बहिनी हो आजदेखि भनेर जुन एउटा शब्द दिएको छ नि, त्यो शब्दमा म खडा हुनुपर्छ, अडिग हुनुपर्छ जिन्दगीभर, किनकि मैले मरेर गएर पनि हिसाब किताब दिनुपर्छ ठाउँमा। ओके, कोही मान्छेले राम्रो काम गर्दैछ भने काम गर्न दिनुपर्छ, कोही मान्छेले राम्रो गर्दैछ भने उसलाई अगाडि बढ्न दिनुपर्छ। यहाँनिर अरबपति करोडपति हुन कोही पनि आएको होइन, सुरेश सरलाई सबैले साथ दिनुपर्छ, एलियाजीलाई पनि साथ दिनुपर्छ। गीत अहिले 2,23,000 भएको छ, मलाई भोलिसम्ममा गीत 3 लाख चाहिएको छ। गीतको भ्युवर्स मलाई भोलिसम्ममा 3 लाख चाहिएको छ। म चाहन्छु भोलि सायद सुजेश दाई आउनुहुन्छ होला लाइभमा, I hope उहाँ आउनुहुन्छ भोलि। उहाँ अलिकति बिजी हुनुहुन्छ होइन, उहाँ अलिकति पर्सनल के अरे सेड्युलमा फ्यामिली छ होइन, त्यही भएर आज आउनुभएको छैन। डेफिनेटली उहाँ आउनुहुन्छ, किनकि उहाँको एकदमै टाइमिङहरू मिलिरहेको छैन, आउनु खोजिराख्नु भएको छ, उहाँले टाइम मिलाइराख्नु भएको छ सुजेश दाईले पनि, किनकि यो गीतको लागि उहाँले पनि धेरै चासोहरू लिनुभएको हो होइन। सो 2,26,000 पुगेछ। अब हेर्नु यहाँ मैले अघि के भनेको थिएँ, बोल्नु पर्यो, बोलेर पनि साथ दिनु पर्यो। हेर्नु त यहाँ अहिले 3,000 बढ्यो। गाइज पुस गर मजाले बढाउनुहोस्। मलाई भोलि बिहानसम्म 3 लाख भ्युवर्स चाहियो। छल कपट जे गरेर हुन्छ, मलाई झार लगाएर हुन्छ कि को यो ग्याम सेन्ड गर्ने, को यो ग्याम कसरी हुन्छ, बोक्सी धपाएर हुन्छ कि बोक्सी लगाएर हुन्छ कि के गरेर हुन्छ मलाई थाहा भएन। त्यो गीत बुझ चाहियो मलाई, बस 3 लाख चाहियो। तपाईँहरू माया गर्नुहुन्छ भने please you can do it that. र अर्को कुरा, सुजेश दाईको आफ्नै समस्या छ थोरै होइन, उहाँ काम सकेर आउनुहुन्छ। Coffee yeah I do it already, don't worry about that, okay, but don't review like that, okay, I do it already for 1 weeks, don't worry about that, okay guys. म छु नि यार गाइज, म छु नि यार, नडराउनु न यार गाइज, म त बोलेको कुरा पुऱ्याइदिन्छु यार, म छु नि यार, मलाई थाहा छैन जिन्दगी मेरो कहिलेसम्म हुन्छ, म छु नि, मैले तपाईँहरूलाई दिएको वचन त म पुऱ्याइदिन्छु नि है। म कहाँ बसेर काम गर्छु, कसरी काम गर्छु, गर्नु त गरेको छु नि होइन, सबैलाई सुनाउँदै त हिँड्नु सक्दिनँ नि त म यार। सम्बन्धित मान्छेलाई थाहा भयो, तपाईँहरूलाई दुई चारजनालाई थाहा भयो भने भइहाल्यो नि गाइज यार। I'm always with you, don't worry. चाहे मलाई दुनियाँले जेसुकै भनोस् मलाई फरक पर्दैन। डेफिनेटली मैले राम्रो काम गर्दै जाँदा, तपाईँहरूले मलाई माया गर्दै जाँदा दुई चारजनाहरू निक्लिन्छन् नराम्रो भन्ने मलाई, 100% हो। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, दुई चारजना निक्लिन्छन्, भोलि मलाई नै नराम्रो भन्छन्। किन? जसले काम गर्नु सक्दैन उसले भनेको अर्काको खुट्टा तान्दै बस्ने हो। गाइज कोही छ यहाँनिर अलरेस फ्यामिलीमा सबैभन्दा गन्दा, सबैभन्दा गन्दे, एक हप्तासम्म जुत्ता लगाएर मोचा नधुने मान्छे त्यस्तो छ भने त्यो मोचा लिएर मलाई दिइराख्नु, जसले मेरो खुट्टा तान्छ त्यही मोचा दिएर पठाउने, त्यही मोचा लगाएर पठाउने। ओके गाइज, सबैभन्दा खत्तम मोचा कसको छ, धेरै गन्ध आउने मोचा, जसले खुट्टा तान्छ त्यसलाई त्यही मोचा सुँघाएर पठाइदिने हो। त्यही भएर मैले भनेको राम्रो ओ लुङ्गा सेवारो है सेवारो, त्यही भएर मैले भनेको जसले राम्रो काम गर्छ उसको डेफिनेटली खुट्टा तान्छ। इभन म एउटा कुरा भन्छु ल गाइज, यो कुरा तपाईँहरू कान खोलेर सुन्नु ल, म कसैलाई पर्टिकुलरली म नाम तोकेर भन्दिनँ, तर म एउटा कुरा चाहिँ के भन्छु भने म लाइभ चलाउने मान्छे होइन नि, म ब्रोड खोलेर बस्ने मान्छे होइन नि गाइज, म सपोर्ट चाहिँ गर्ने मान्छे हो होइन, तर लाइभ चलाउनु मलाई मन लाग्दैन थियो कहिले पनि। सुजेश दाईले एकपल्ट लाइभ चलाउँदै गर्दाखेरि सुरेश सरको लागि यति धेरै काम गरेको छ सुजेश दाईले है, यो त सुरेश सरलाई पनि थाहा छ, मैले भनिराख्नु पर्दैन होइन। दाजुभाइ हो, कहिले कहिले ठ्याक्क ठुकठुक पर्छ कि, सुजेश दाईको पनि पर्छ, सुरेश सरको मेरो पनि पर्छ, हामी बिचको हो क्या यो भनेको।
होइन, दाजुभाइ हो यार, कहिले मन दुख्छ होइन, कहिले मेरो मन दुख्छ, कहिले हाम्रो दाइहरूको मन दुख्छ, कहिले मेरो आइडलको मन दुख्छ, हामी बिचको कुरा हो क्या यो भनेको। तर सुजेश दाइले एकपल्ट ब्रोड चलाउँदै गर्दाखेरि सुजेश दाइलाई केही व्यक्तिहरूले चाहिँ अनावश्यक रूपमा आरोप तथा नराम्रो सोचेर, किनकि बिचरा ऊ त अब अगाडि बढिसक्यो। तर सुजेश एउटा कुरा चाहिँ के भने सुजेश दाई जतिको मान्छे ले चाहिँ हाम्रो आइडललाई सपोर्ट गर्नु र तपाईँहरूसँग हुनुमा चाहिँ म एकदमै खुसी छु है। व्यक्तिगत जिन्दगीसँग मलाई लेना देना छैन, कोही कोही बेला पर्सनल इस्युहरू हुन्छ आफूमा आफूमा होइन, यो आफ्नो ठाउँमा छ। तर सुजेश दाई जतिको बौद्धिक क्षमता भएको मान्छे र त्यत्तिको दूरदर्शी अनि सोच्न सक्ने तथा कुनै पनि शब्दलाई तोलमोल गरेर कुन शब्दलाई मैले प्रहार गर्नुपर्छ र कुन शब्दलाई मैले पोल्टोमा लुकाएर राख्नुपर्छ तथा यो शब्द मैले मेरो आइडलको लागि बोल्दाखेरि मेरो आइडललाई नोक्सान हुँदैन तथा मेरो आइडलले मलाई यति गर्दाखेरि मेरो आइडललाई पनि फरक पर्दैन तथा मलाई पनि फरक पर्दैन भनेर जसरी दाईहरूले सोचेर कुरा गर्नुहुन्छ नि, साँच्ची सुरेश सर भाग्यमानी हुनुहुन्छ। अब उहाँको हातमा छ सबै कुरो होइन। सुरेश सर किन भाग्यमानी छ भन्नुहुन्छ भने नि, भाग्यमानी छ भनेर फेरि डोकोमा दुध दुहेर चाहिँ अडिँदैन, अडिनु चाहिँ होइन। तर के चाहिँ भन्छु भने नि, कोही कोही बेला आफ्नो फ्रस्ट्रेसनहरूलाई निकाल्नुपर्छ, म गलत भन्दिनँ यसलाई। तर मेरो आइडललाई म के चाहिँ अनुरोध गर्न सक्छु है, म अनुरोध गर्न सक्छु मेरो आइडललाई, मेरो आइडल हो, मेरो हक छ, मेरो अधिकार छ, मेरो आइडल रिसाउनुहुन्न मसँग यति भन्दैमा चाहिँ म मेरो आइडललाई के चाहिँ अनुरोध गर्न सक्छु भने, सुरेश सर म आउँछु एकैछिन एकैछिन म आइहाल्छु। म के चाहिँ मेरो आइडललाई अनुरोध गर्न चाहन्छु भने, मैले पहिले पनि गरेको छु, गर्नु त हामी पर्सनलमा पनि भनेको होइन। सुरेश सर, तपाईँलाई माया गर्ने मान्छे विभिन्न तरिकाको छ यहाँनिर, सबै मै जस्तो छैन क्या, सर्टकटमा बोलेन ए ल ल I love you so much Suresh sir, thank you very much Suresh sir, you are the my idol, I am very happy भनेर यति छोटो कोटोमा बोलेर हिँड्ने मान्छे पनि कोही छैन होइन। कोही चाहिँ लामो तरिकाले बोल्ने छ, कोही घुमाउरो तरिकाले बोल्ने छ, कोही रिसले बोल्ने छ, कोही हाँस्दै हाँस्दै बोल्ने छ, कोही बोल्नै सक्दैन, कोही बौद्धिक क्षमताको बोल्नेवाला छ। एक्जाम्पल सुजेश दाई हो। यो बेला चाहिँ मेरो आइडलले के गरिदिनु पर्यो भन्दाखेरि, मेरो अनुरोध मात्र है, म त्यस्तो होइन मेरो गरिदिनै पर्छ भनेन, के गरिदिनु पर्यो भनेदेखि उहाँले चाहिँ हरेक मान्छेलाई संसारमा चाहिँ धेरै किसिमको मान्छे हुँदो रहेछ होइन, हरेक मान्छेको फरक फरक विचार हुँदो रहेछ, तर यसको केन्द्रबिन्दु चाहिँ म रहेछु है भनेर मेरो आइडलले त्यति बुझिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो। राम्रो त छँदैछ, अझै धेरै राम्रो हुन्थ्यो। किनकि सुजेश दाई जस्तो बौद्धिक क्षमताको मान्छेको साथमा सुरेश सर तपाईँको साथमा हामी जस्तो मान्छे तथा सुजेश दाई जस्तो मान्छे हुनुमा आफैमा एउटा अल्देश फ्यामिली भनेको अमूल्य अमृत हो कि, अमृत हो। यो अमृतलाई हामीले सजाएर राख्नुपर्छ। म सुरेश सरको लागि मैले पहिले पनि भनेको छु, म सुरेश सरसँग खासै पर्सनली म बोलेको छैन, किन भन्दाखेरि उहाँ आफ्नो व्यस्तता हुन्छ, म खासै त्यो झ्याक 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 गरेर बोलिराख्न पनि चाहदिनँ के। तर सुरेश सरलाई म मेरो जिन्दगी रहेसम्म साथ दिन्छु, चाहे जसले जेसुकै भनोस्। मैले अस्ति नै भने, म आइडलसँग नजिक हुन नचाहने मान्छे हो, तर आइडललाई सपोर्ट गर्न चाहने मान्छे म हो। किन भन्दाखेरि आइडललाईसँग नजिक भयो भने त्यो आइडलै रहेन क्या। ठिक छ, मसँग सरको नम्बर होला अरे, सरले मलाई रिप्लाई गर्नुहुन्छ होला, अहिले मैले हेलो सर के छ, एकछिनमा फेरि ए भात खाइ, एकछिनमा ए यता आउनु पऱ्यो, फेरि एकछिनमा ए उता जानु पऱ्यो, मेरो आइडलै रहेन नि। अनि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।